पढाइ निरन्तर चाहिँ त्यसपछि गर्नुभयो कि काठमाडौँ आएर कसरी?
काठमाडौँ आएर गरिनँ दाइ, आफूलाई पुग्ने भयो भने जस्तो त्यसमै त्यो चाहिँ फुल स्टप भइरहेछ, भयो भने भनौँ न।
अँ अँ पक्कै पनि।
हजुर।
अनि तपाईँको गाउँ र विक्रमको गाउँ त अलि टाढै होइन?
हजुर, टाढो।
खोटाङ जिल्ला त एउटै हो, तर विक्रमको अलि माथिल्लो भनौँ न होइन?
हजुर हजुर, उसको चाहिँ उँभो खोला भन्छ, हामी चाहिँ गाउँपालिका।
ऐसेले ऐसेले खर्का गाउँपालिका पर्छ क्या क्यारे अहिले त।
हजुर हजुर हजुर, ऐसेलु, हजुर, ऐसेलु खर्क।
हो हो।
हामी चाहिँ तल्लो भेग र माथिल्लो भेग भन्ने जस्तो उहाँहरूको लागि चाहिँ उँभो खोला भन्छ, हामीलाई चाहिँ उहाँहरू उँधो खोले भनेर भन्नुहुन्छ होला, तर हामीले मजाले भन्नुपर्दा चाहिँ हामी चाहिँ उँभो खोला नै भनेर चिन्छौँ त्यता चाहिँ।
हो, ए ओके। ए अँ। ए कति लाग्छ त्यहाँ तपाईँको घरदेखि विक्रमको गाउँ जानु?
अहिले त अब हिँडेर जानु भयो भने त एक दिन पनि धेरै लाग्छ।
ए एक दिन, लामो रहेछ।
हजुर हजुर।
अँ।
अनि अब अहिले चाहिँ त्यही गाडीमा 2-3 घन्टा गाडी पुगेको छ।
ए 2-3 घन्टा।
हजुर, रहेछ भनौँ न अब।
ओहो। 2-3 घन्टामा चाहिँ जस अहिले गाडीको बाटो सहजले पुग्छ होइन?
हजुर हजुर हजुर, अझै उताभन्दा पनि हाम्रो चाहिँ फेरि नजिक हो यहाँ काठमाडौँबाट जानु।
अँ।
उसको चाहिँ अलिक माथि भए पनि बाटोहरू त्यति उ छैन क्या, हाम्रो चाहिँ अलिकति भयो नि डेभलप भनौँ न।
अँ। विक्रमको त हाम्रै छेउ हो नि त, सोलुकै छेउ होइन?
हजुर रहेछ।
हाम्रो महाकुलुङ र ऐसेली खर्क यो केपिलासगढी गाउँपालिका चाहिँ सिमाना हो कि बोर्डर।
हजुर, अँ रहेछ। हजुर हजुर।
हामी पनि ऐसेली खर्क नुन फलाम मट्टीतेल बोक्न आउँथ्यौँ नि त।
ए त्यो बजारमा, ऐसेली खर्क बजारमा।
नजिकको बजार हाम्रो हो।
ए ए
5 दिन 4 दिन धेरै हेर्न सक्ने त्यहाँ
तपाईँहरूको बजारै त्यो हो?
नजिकको बजार मध्येमा पर्थ्यो।
ए
हजुर, नजिकको बजार अनि अलिक सस्तोमा होइन, सस्तो मूल्यमा। अब यताबाट आउनु पर्दाखेरि कि तपाईँको सल्लेरी नै आउनु पर्थ्यो सदरमुकाम नै। सल्लेरी आउन पनि 2 दिन लाग्ने होइन, तल जान पनि 2 दिन, भनेपछि नजिकको बजारहरू मध्येमा पर्थ्यो।
हजुर, हाम्रो चाहिँ दिक्तेल।
ए मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ कहाँनिर हो भने जस्तो तपाईँहरूको गाउँ एउटै जिल्ला भए पनि जिल्लामा भेट त भएको थिएन होला।
त्यो त होइन दाइ, उता हाम्रो भेट भएन, हाम्रो भेटै काठमाडौँ यतै यतै हो।
भेट त काठमाडौँले नै गरायो। अँ।
अब उसलाई मैले चिन्नु थालेको पनि आइडल हुँदाखेरि चाहिँ मैले उसको हेरेको रहेछु भनौँ न त्यति।
कति सालतिरको भेट हो? ए गुड गुड।
हजुर, त्यति बेला अब सबैले हेरेको तर ऊ रहेछ भनेर चाहिँ त्यति बेला अस्मिता अधिकारीहरू उसको सँगैको हो नि त त्यहाँ भिड।
तपाईँले मात्रै होइन, सबैले हेऱ्यो नि त्यतिखेर त। हो हो, त्यतिखेर त। हो हो।
अनि त्यति बेला चाहिँ उसलाई पनि हेरेको रहेछु मैले गर्दा। अब त्यति बेला अहिलेको जस्तो फेसबुक मोबाइल हात हातमा सबै कुराहरू थिएन, त्यो याहु चलाउने त्यसलाई के अरे साइबर गएर चलाउनु पर्ने त्यस्तो त थियो नि।
हो। गुड, एकदमै एकदम।
अनि टिभीहरू यसो हेर्ने त्यस्तो थियो, टिभीमा त हेरेको मैले उसको त्यो।
हो हो
अब यो अहिले यस्तो अलिकति विकास भएको त भत्तै आएको त अब धेरै त भएको छैन, तपाईँहरूलाई पनि थाहा छ, पछाडि हो दाइ।
हो हो, एकदमै। एकदमै क्षमतावान है विक्रम।
एकदमै त्यो चाहिँ म उसलाई एकदमै मान्छु, किन भन्दाखेरि हरेक कुरा जुन जुन कुराहरू आयो जे गर्यो जुन ठाउँमा अब रेस्पेक्ट गर्नुपर्ने त्यो ठाउँमा गरेकै होइन्छ होइन, सबै कुराहरू त्यो त आफ्नो भइसके पछाडि।
हो।
तर राम्ररी भन्नुपर्दा एकदमै ट्यालेन्ट मान्छे हो। मैले भन्ने पनि गर्थेँ कि अब हरेक कुरा म्युजिकमा के छ भन्दाखेरि अहिले सङ्गीतकार को छैन र, गीत गाउने को छैन र होइन, तर कति बुझेको छ, कसरी चाहिँ लागेको छ, को कति क्षमता छ भन्ने कुरा चाहिँ एउटा क्षमतावान चाहिँ बुझेको, सङ्गीतलाई बुझेर आएको चाहिँ विक्रम राई पनि हो।
हो। हो हो। क्लासिकल पनि गर्नुभएको थियो उहाँले?
एकदम उसको प्राय भनेको त्यही नै हो, क्लासिकलहरू पनि गर्थ्यो नि, तर उसको बेसी चाहिँ आधुनिक यता उपट्टि गयो होइन, तर गर्नु सक्दा चाहिँ उसले जे जे पनि गर्थ्यो।
हो। तपाईँहरू सँगै भएपछि गर्नु होला।
क्लास त उसले मभन्दा अगाडि नै सकिसकेको थियो नि, सकिसकेको सानैदेखि नै।
ए ओके। तपाईँहरूको भेट कति सालतिर भएको थियो?
हाम्रो 17 भनेपछि यो कति हजुर,
कति वर्ष अगाडि भनौँ न होइन? अहिले 25 होइन? 2017 भनेपछि 7-8 वर्ष भइसक्यो।
हजुर। अब चिनजान त त्यस्तो हुनै थियो। अब उसलाई त मलाई उसले त म त उसलाई भाइ भन्थेँ, त्यस्तोबाट चिनजान हुँदै गएको होइन।
ए अँ।
अब एउटा लेखेको हुन्छ जुनेको देखेको, थोरै जुनियर हो।
उमेरमा पनि अलि जुनियर नै होला विक्रम। हो।
हजुर
किनभने हामीभन्दा नै धेरै, लगभग एक दशक नै जुनियर हो हाम्रो त विक्रम होइन?
हो, सानो चाहिँ सानो हो, तर अलिकति अब
किनभने क्षमताले गर्दाखेरि अब हामीले सबैले रेस्पेक्ट गर्थ्यौँ, सम्मान दिन्थ्यौँ होइन।
हजुर, हो हो, यो क्षेत्र मात्रै हो। अब उमेरले त धेरै नै सानो छ होइन, अरूको उमा पनि, तर पनि त्यो एउटा सङ्गीत कामहरूले गर्दा चाहिँ एउटा सम्मान चाहिँ यो क्षेत्रमा चाहिँ सबैले दाई अथवा सर त्यही भन्ने।
हो।
अब उसको भाइहरू भन्ने त सानो सानो नै छ भाइहरू त यसो मानिराख्ने होइन, अनि ठुल्ठुलोहरूले पनि दाई भाउजू यसो उसो भन्दाखेरि चाहिँ अनि त्यही हो।
हो।
अब यो उमा चाहिँ सम्मान गरेर चाहिँ एउटा उको आधारले पनि।
हाम्रो पनि सर सर नै चल्थ्यो, सर सर नै चल्थ्यो।
हजुर, फेरि अलिकति ऊ चाहिँ कस्तो टाइपको भनेदेखि अलिकति एजेड देख्ने टाइपको पनि हो नि त, अनि सुहाउने के उसलाई सबैले त्यही अब दाई सर त्यस्तो थियो।
हो हो हो। एकदमै।
तर मभन्दा अलिकति सानो थोरैले।
ओके, अब अलि हामी गाउँकै कुरा गर्दै थियौँ है। फ्यामिलीमा कतिजना हजुरहरू?
हजुर, हामी फ्यामिलीमा दाइ अब बाबा आपा आमा भनौँ न, हामी आपा आमा भन्छौँ, 10जना हो, थुप्रो छौँ।
तपाईँको माइत 10जना। तपाईँ कुन बहिनी?
म कान्छी हो सानो, ऊ र म एउटै हो फेरि।
सबभन्दा कान्छी। ए, ऊ पनि कान्छो?
ऊ पनि 8जना भनौँ, 7जना 8जना नै हो।
अँ।
8जना मुनिको पनि सबैभन्दा सानो, म पनि सबैभन्दा सानो, पछाडि जन्माएको हामीलाई।
ए ओके। ए ओके। अँ।
उहाँलाई पनि उसको पनि बाबा 65 हुँदाखेरि जन्मेको अरे, म पनि त्यस्तै सानै नै जन्मेको, म कान्छा दाइभन्दा धेरै पछाडि जन्मेको।
ए ओके। ए ए ए। ओ।
सबै कुराहरू हाम्रो बर्थडे पनि म फेब्रुअरी 13को, ऊ के नोभेम्बर के हो कति, ऊ पनि त्यही 13को, त्यस्तो मिलेको थियो क्या, मिलेको थियो।
ए ए ओके, 13 चाहिँ मिलेको। ए ए ए ओके ओके।
अनि हाम्रो सबै कुरा अब मिलेकै सब कुरा, अब उहरू ब्लडहरू पनि सबै एउटै एउटै त्यो थियो।
त्यही त।
तर अब लामो समयसम्म चाहिँ मिलाउन सकेन, त्यति हो।
सहकार्य लगभग 7-8 वर्ष चाहिँ सँगै भयो है।
हजुर हजुर,
तपाईँहरूको सुरुमा सिकुवा कर्नर थियो है?
त्यो त दोस्रो हो दाइ हाम्रो।
ए दोस्रो।
खासमा अब म चाहिँ हो लिनुभएको थियो।
त्यो मरिना लेप्चाको म इन्टरभ्यू लिन त्यहाँ आउँदाखेरि त्यो फर्स्ट हो?
हजुर, त्यो होइन, माथि हाम्रो चाहिँ चप्पल कारखानामा चाहिँ हाम्रो सामूहिक सेयरमा थियो।
ए ओके।
त्यो चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ अब सेयर मात्रै लगाएर चाहिँ आफू पनि केही तल पनि गरौँ भन्ने एउटा उसले चाहिँ तल गरेको त तपाईँहरूलाई मलाई थाहा छ।
ए ओके।
मरिनालाई अब मैले नि एकदमै उसको त्यो स्वर मन पराएर चाहिँ खोजी खोजी गरेर बोलाएको त्यो सानी, अहिले त अब ठुलो भइसक्यो, अब आउँछ पनि होला चाँडै छ, राम्रोसँग छ।
हो हो। एकदमै। अहिले कन्ट्याक्टमा छ?
अब ऊ पनि एउटा व्यवहारिक घरको एक्लै हो, बाबा बिरामी छ, त्यही भएर नेपाल अलिकति आउनुलाई उसलाई उ भएको छैन, सायद आउँछ होला, आउँछ होला, कन्ट्याक्ट भइरहेको छ, सम्झिरहेको छ।
हो हो। हो। ए।
अब अस्ति त्यस्तो हुँदाखेरि एकदमै दुखी थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो यो म्युजिक जक्सन पनि उसकै त्यो उडी जाने बन्छटीले उयो मोनिटाइज भएको।
ए भनेपछि मरिना पनि अब त ठुली भइसक्यो है?
ठुली भइसक्यो, साथी छैन र तपाईँसँग?
साथी त छ तर त्यति कन्ट्याक्ट चाहिँ
राम्रो गरी हेर्नु भयो रहेनछ अपडेटहरू हुँदा।
कन्ट्याक्ट चाहिँ त्यति कन्ट्याक्ट चाहिँ त्यति।
अब हामी चाहिँ के आयो भने देखिहाल्छौँ, हेरिहाल्छौँ, त्यही होला। ठुलो भइसक्यो बहिनी पनि।
त्यतिखेर उहाँको आवाज एकदमै दमदार आवाज त।
साह्रै माया पाएको, अनि उसको जे लगायो कस्तो जाने क्या त्यति बेला होइन।
हो।
यता च्यानल यता ऊहरू हाम्रै त मोनिटाइज भयो उसको अर्ग्यानिक अहिले मिलियन पुगेको छ गीतले।
हो। त्यही त, त्यो खोजी, त्यो प्रतिभाको खोजी जस्तो के त्यो चाहिँ विक्रम र तपाईँले धेरै गर्नुहुन्थ्यो कि है?
हजुर, मैले चाहिँ यस्तो भएको थियो उसँग जोडिएको चाहिँ के हो भन्दाखेरि त्यो लकडाउनमा कामै नहुने कोरोनाको बेला, अनि उसको त एउटा सानो क्लिप्स स्कुलमा पढेको त बालापनको भन्ने लगाएको रहेछ।
अँ। हो।
यस्तो हेर्दै जाँदा कस्तो भेटेँ, कस्तो स्विट लागेको के मान्छे त्यो। अनि यस्तो हेरेँ अनि उहाँ विक्रम हामी सँगै थियौँ है, अनि हेर न कस्तो राम्रो गाएको, यो बहिनीलाई बोलाउन भनेर भने क्या, बोलाउन बोलाउँ भनेको।
ए अँ।
अनि त्यो कमेन्ट त्यो सेसनमा हेर्दाखेरि चाहिँ ऊ गरे उसलाई चाहिँ मेन्सन गरेको थियो क्या, को रहेछ भनेर।
ए विक्रमलाई?
अनि होइन मरिनालाई कसरी खोज्ने भन्दा चाहिँ उसलाई चाहिँ त्यहाँ मेन्सन गरेको रहेछ।
ए ए अँ अँ।
त्यो गर्दा चाहिँ अनि मैले यस्तो भेटिहालेँ क्या, अनि उसँग म च्याट गरिहालेँ।
ए अँ।
अनि मैले कमेन्ट गरेँ, बहिनी तिमी नेपाल आयौ भने हामी तिमीलाई हेल्प गर्छौँ भनेको, ऊ खुसी भएर त्यस पछाडि त्यहाँ कुरा भयो क्या कमेन्टमै।
ए अँ। ए अँ।
अनि नम्बर सम्बर सेयर गरेर चाहिँ मैले विक्रमलाई दिउँ कि दिउँ यसरी बोलाउँ भनेर। अनि अब उसको स्वभाव त्यही हो, कुन गीत दिउँ त भनेर त्यस्तै टाइपको उसले यस्तो यस्तो भन्यो।
अँ।
अनि त्यो गीत चाहिँ यो सुरुको त उसको अर्को छ, सरगमको धुन बनी त्यस्तै के छ हो त्यो छ, त्यो हाम्रो उमै छ च्यानलमै। अनि त्यो गीत हो, त्यो गीत दिएको।
अनि त्यो गीत ठिक्क रेडी थियो, केयर सिंह लिम्बूलाई खासमा बनाएको रहेछ त्यो गीत चाहिँ, यही दिउँ भन्यो है।
ए अँ केयरलाई अँ अँ भर्खर चलिरहेको थियो अँ अँ केयर मनिषहरू।
हजुर, केयर पनि भर्खर त्यति बेलाको थियो। अनि हजुर यही दिउँ भनेर भन्यो। अनि ल हुन्छ भने उसँग कुरा भयो। अनि त्यति सानी कस्तो आँटी, उहाँदेखिको ल यस्तो यस्तो मैले सबै उहरू यहाँदेखि तिमी यहाँ आऊ, अनि मेरो काँकडभिट्टामा दिदी हुनुहुन्छ साइली दिदी, त्यहाँ चाहिँ दिदीले रिसिभ गर्छ भने त्यहाँ आयो। त्यहाँदेखि ठ्याक्कै ठुलो गाडी चढेछ, ठ्याक्कै त्यही अहिले जुन जानुभएको थियो तपाईँहरू सेकुवा कर्नर, त्यहीँ आएको थियो क्या त्यो फुच्ची।
ए आइपुग्यो। अँ अँ हो हो हो।
अनि त्यस्तो आँटी। अनि त्यति भएपछि ल्यायौँ, धेरै माया पनि पायो, राम्रो गीत पनि मिठो गाउने, एक्स्ट्रा भनौँ न उसको टोनहरू।
अँ हो हो एकदमै भोकल मिठो हो।
हजुर, अनि त्यो भयो, दुई तिनवटा गीत गाइवरी त्यसरी पठायौँ। अनि अर्को बहिनी पनि छ हाम्रो स्मिता पनि त्यही भएको हो।
अँ।